मनोहरा खोला धेरै नै उर्लिएको छ। देख्न सक्नुहुन्छ मनोहरा खोला उर्लिरहेको छ, जुन भारी वर्षा पछाडि काठमाडौँ उपत्यकाका नदीहरू भीषण रूपमा चाहिँ उर्लिरहेका छन् र त्यसले गर्दा ठुलो जनधनको क्षति पनि भइरहेको खबरहरू आइरहेका छन्। ठाउँ ठाउँमा काठमाडौँ उपत्यका मात्रै नभएर नेपाल अधिराज्यभरि विभिन्न ठुलो पानी पर्यो जुन बिहिबारदेखि। यसो त मौसम पूर्वानुमान महाशाखाले पूर्व सूचना पनि जारी गरेको थियो र त्यसअनुसार पूर्व तयारी गर्नको लागि आग्रह गरेको थियो र जसका कारणले गर्दा ठुलो जनधनको क्षति भने हुन पाएन। कतिपय ठाउँमा चाहिँ यातायातका साधनहरू समेत रोकिएको थियो। खास गरी रात्रिकालीन जुन लामो दूरीका यातायातका साधनहरू चाहिँ बन्द गरिएको थियो र त्यो आज बेलुकाको लागि पनि बन्द गरिएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो पारीको जुन च्यासल हो ललितपुर भने वारीतर्फ चाहिँ काठमाडौँ पर्दछ र च्यासलमा रहेको नेकपा एमाले को पार्टी कार्यालयमा पनि क्षति पुगेको छ भने त्यसै गरी च्यासल जुन फुटबल ग्राउन्ड छ त्यो पनि क्षतिग्रस्त पुगेको छ। एक तर्फको पर्खाल भत्काएर भित्र नदीभित्र छिरेको अवस्था छ भने दायाँ बायाँ पनि ठुलो क्षति गरेको यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ पारिपट्टि जुन देखिरहेको चाहिँ भवन चाहिँ यो नेकपा एमालेको जुन सभा हल हो, यो सभा हलमा पनि क्षति पुर्याएको छ। त्यसै गरी पुलको माथिबाट पनि पानी प्रवेश गरेको छ भने दायाँ बायाँ करिडोरबाट पनि पानी प्रवेश गरेको छ र अहिले करिडोरमा चाहिँ पूर्ण रूपमा चाहिँ नदी बगिरहेको हामीले देखेका छौँ। करिडोरको निशाना समेत यहाँ देख्न सकिन्न भने त्यसै गरी बिजुलीका पोलहरू पनि बाढीले चाहिँ ढलाएको छ भने त्यसै गरी यहाँहरूले देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा यहाँका स्थानीयहरू खोलाले पुर्याएको क्षतिको विषयमा जानकारी लिन आउनु भएको छ। यो यसरी यो चाहिँ यो वर्षकै सबैभन्दा ठुलो, यो जानकारीमा आएअनुसार चाहिँ यो इतिहासकै ठुलो बाढीको रूपमा देखेको चाहिँ बताइरहेका छन्। त्यसै गरी बागमती यो मनोहरा तलपट्टि यो ठुलो क्षति पुगेको छ भने अहिले पनि अविरल वर्षा भइरहेकाले चाहिँ आवश्यक सावधानी अपनाउन भने आवश्यक छ। यसरी।
देख्न सक्नुहुन्छ यहाँनिर कस्मेटिकका सामानहरू बोकिरहेका छन्। यसरी
हो।
बार पनि भत्काएको छ। यो शिरतर्फ अहिले पनि पानी अविरल वर्षा भइरहेकाले यो चाहिँ अझै पनि बढ्दो क्रममा रहेको छ। बिहान केही घट्दो क्रममा रहे पनि पुनः भीषण वर्षा भएपछि चाहिँ यसको नदी जुन बढ्ने क्रममा रहेको छ र यसरी चाहिँ अझै पनि सावधानी हुनुपर्ने, जुन नदी तटीय क्षेत्रका बासिन्दाहरू सावधानी हुनुपर्ने देखिन्छ। र यसरी यहाँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मनोहरा नदी रहेको छ। कस्मेटिकको पसल बगाएको हुनसक्छ, कस्मेटिकका सामानहरू छोपिरहनु भएको छ, माथि कस्मेटिकको पसल बगाएको हुनपर्छ। हेलिकप्टर पनि उडाइएको छ उद्धारको लागि। सरकारले चाहिँ प्रतिकूल मौसमका बावजुद पनि हेलिकप्टर उडिरहेको छ उद्धारको लागि चाहिँ।